ब्युटीमा ब्युटी छौ, क्युटीमा क्युटी छौ।
नेपाल प्रिमियर लिगमा समेत ढले ढलेको चर्चा भइरहेको छ। खेम सेन्चुरीले हामीले क्रिकेटको नेपाल प्रिमियर लिगमा चाहिँ हामीले किन देख्न पाएनौँ?
अहिले नेपालको त हाम्रो सन्दीप लामिछाने नै।
कि खेमजीले प्रमोद खरेलको ठाउँको भूमिका चाहिँ मजाले निभाउन सक्नुहुन्छ?
नयाँ पात पुरानो पात भन्ने चाहिँ हुन्छ नै।
यति बेला हामी खेम सेन्चुरी दाईसँग छौँ, अहिलेका एकदमै चर्चित गायक पनि हुनुहुन्छ। दाईलाई सिने पत्रिकामा स्वागत छ दाई।
Thank you, thank you बाबु।
अब आज हामी भोइसको प्रोग्राममा छौँ होइन, आजबाट अनाउन्समेन्ट भयो, डेट अनाउन्समेन्ट भइसकेको छ। अब दाइ सुरुमा म भोइसमा तपाईँलाई प्रस्ताव आउन बित्तिकै चाहिँ तपाईँलाई चाहिँ भोइसमा चाहिँ जाँदाखेरि चाहिँ के कुराको चाहिँ एक्साइटेड हुनुभएको थियो पहिले सुरुमा तपाईँलाई प्रस्ताव आउँदाखेरि चाहिँ?
एक्साइटेड त अब हुने नै भएँ। यति ठुलो प्लेटफर्ममा आफूलाई, त्यही माथि म लोक जनरको गायक भएको कारणले गर्दा त्यो ठाउँमा विभिन्न जनरका गायक कलाकारहरू देखिरहेको बेलामा म आफूलाई पनि त्यो ठाउँमा विभिन्न अनुभवी कलाकारहरू, हाम्रा लेजेन्ड कलाकारहरूसँग आफूलाई सँगै हुन पाउँदा एक्साइटेड नै थिएँ नै, तर थोरै नर्भस पनि थिएँ, डर पनि थिएँ। अब स्थिति कसरी चाहिँ म ह्यान्डल गर्न सक्छु कि सक्दैन भन्ने खालको कुराहरू चाहिँ एउटा पिर चाहिँ थियो। तर त्यहाँ गइसकेपछि सबै कोचेसहरू चाहिँ सजिलो भइदिनु भयो, मलाई सिकाउनु भयो, बुझाउनु पनि भयो। र ट्यालेन्टहरूले अझ बढी के थियो भने ट्यालेन्टहरू मसँग आउनुहुन्छ कि आउनुहुन्न होला, मलाई चिन्नुहुन्छ कि हुनुहुन्न होला भन्ने एक पिर चाहिँ थियो। तर त्यो ठ्याक्कै त्यसको उल्टो भइदियो, सबैले मलाई एक्सेप्ट गरिदिनु भयो, माया गरिदिनु भयो र मसँग पनि धेरै राम्रो राम्रो ट्यालेन्टहरू आउनु भइदिनु भयो। त्यो भएको भएर सजिलै भयो, सहजै भयो। सँगसँगै डर त अब हुन्छ नै, पहिलो ठाउँमा पहिलो पटक त्यो ठाउँमा जाँदै गर्दा के हो कसो हो भन्ने त थियो नै, तर सजिलो भयो, राम्रो भयो।
अब जस्तो दाइ भोइसमा चाहिँ कोचसँग सहकार्य गर्नको लागि चाहिँ तपाईँलाई कतिको सजिलो भयो त्यहाँभित्र?
जस्तै
जस्तै मेलिना राई हुनुहुन्छ, हजुर हजुर।
कोचसँग चाहिँ सहकार्य गर्न कतिको सजिलो भयो भन्नुभयो? होइन, मेलिनाजीसँग त मेरो धेरैचोटि भेट पनि भएको छ। उहाँसँग मैले थुप्रै गीतहरू पनि गाएको छु, अन्य अरूको सिर्जनाबाट पनि अथवा मेरो सिर्जनामा पनि गाएको छु। त्यहाँ मलाई असाध्यै मनपर्ने गायक पनि हो राजु लामा जोजो। उहाँहरू हामीसँग बोल्नु नहोला कि अथवा हामीलाई कसरी हेर्नुहोला, कसरी चाहिँ हामीसँग प्रेजेन्टेसन गर्नुहोला भन्ने चाहिँ लागेको थियो। तर एकदमै उहाँ जस्तो घिउ मान्छे त मैले यो संसारमै देखेन, नराट्ने भन्नुभयो चाहिँ एकदमै सजिलो बनाइदिनु भयो मेन कुरा। र सबै उदय दाई उस्तै रमाइलो हँसाई हँसाई चाहिँ हामीलाई चाहिँ सजिलो बनाइदिनु भयो, खुल्न सजिलो भयो। र ट्यालेन्टहरू पनि विभिन्न सहरहरूबाट आउँदै गर्दा, सिक्किमबाट आउँदै गर्दा, पूर्वबाट आउँदै गर्दा, पश्चिम चाहिँ महाकालीबाट आउँदै गर्दा, बाजुराहरूबाट, विभिन्न ठाउँ होइन चाहिँ क्षेत्रबाट आउँदै गर्दाखेरि उहाँहरूलाई पनि राम्रैसँग मैले के अरे लिन पाएँ र मलाई पनि उहाँहरूले चाहिँ रुचाइदिनु भएको छ। त्यही नै हो, सजिलै भयो, सबै कुरा राम्रै भएको छ।
अब जस्तो कि धेरै हाम्रो कोचहरू चाहिँ नयाँ आउँदाखेरि चाहिँ त्यो कुर्सीमा बसेर चाहिँ बर्स गर्नको लागि चाहिँ एकदमै एक्साइटेड देखिनुहुन्छ सबैजना। तपाईँ सुरुमा कतिको एक्साइटेड हुनुभयो र त्यो ट्यालेन्टको लागि चाहिँ बज गर्नको लागि चाहिँ तपाईँलाई कतिको सजिलो भयो कि गाह्रो भयो त्यो?
होइन, त्यो बस गर्न त आफ्नो ठाउँमा छँदैछ होइन, बस गर्नै गएको हो, तर
होइन, त्यो बज गर्दा पनि कतिको गाह्रो हुँदो रहेछ?
राम्रो ट्यालेन्टको लागि होइन, जो पाइ ट्यालेन्टको लागि होइन नि त, राम्रो ट्यालेन्ट र मलाई मन पर्यो भने म बज गर्न सक्छु चाहिँ भन्ने भयो। र एकदम रमाइलो छ त्यहाँभित्रका केही शैलीहरू असाध्यै राम्रो लाग्छ मलाई पनि। र राम्रो राम्रो ट्यालेन्टहरूलाई गीत गाउँदै गर्दाखेरि झ्याम्म बजाउँदा पनि एक खालको रमाइलो छ।
अब जस्तो कि मेला महोत्सवमा निकै व्यस्त हुनुहुन्छ, यता भोइसले अझै व्यस्त बनायो, सङ्गीतमा पनि त्यस्तै व्यस्त हुनुहुन्छ, समय कति मिलाउनलाई चाहिँ कतिको गाह्रो हुन्छ दाइ यो?
मिलाउने हो होइन, मिलाउनु पर्दो रहेछ र सकिँदो पनि रहेछ। के के कुराहरू छुट्छन् फेरि पनि, आज नमिले भोलि मिल्ला, भोलि नमिले पर्सि मिल्ला, मिलाउँदैछु, मिलाउँदै गएको छु र त्यही नै हो। सबै कुराको लोभ गरेर मात्र हुँदैन, एउटा पाउँदा एउटा गुम्छ, सबै चिज सबैलाई दिँदैनन्, त्यो हिसाबले पनि मिलेकै छ, मिलाउँदैछु।
अब पछिल्लो समय ढले ढलेदेखि लिएर पानको पातसम्म अहिले नेपाल प्रिमियर लिगमा समेत ढले ढलेको चर्चा भइरहेको छ। एकदमै दर्शकहरूले टिकटक बनाएको भाइरल पनि भइरहेको छ। दुईवटा गीत नै अहिले भाइरल भइरहेको छ, पछिल्लो समय चर्चित भइरहेको छन्। तपाईँले गरेको सङ्गीतहरू सबै चर्चित हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के जस्तो लाग्छ? त्यो गीत सङ्गीतहरू गर्दाखेरि चाहिँ तपाईँले के कुरामा चाहिँ धेरै ध्यान दिएर गर्नुहुन्छ?
पहिलाको त दर्शकको म चाहिँ मनसँग खेल्न खोज्छु कतिपय कुराहरू, कहिले सकिन्छ कहिले सकिँदैन र केही सिर्जनाहरू चाहिँ सक्ने भए दर्शकहरूले मन पराइदिनु भयो। दर्शकभन्दा ठुलो मेरो लागि केही पनि होइन र मेरो मिहिनेतभन्दा ठुलो केही पनि होइन। हामी कलाकारहरूको मिहिनेतभन्दा केही पनि रहेनछ। अब यत्रो वर्ष गीत सङ्गीतमा लाग्यो, गीत सङ्गीतमा हुँदै गर्दाखेरि त्यही चिज यही क्षेत्रमा बालापन हुँदै यो उमेरसम्म आइपुग्यो भनेपछि सङ्गीतको केही त्यस्ता केही धेरै अनुभवहरू पनि मैले गर्न पाएँ। त्यो हिसाबले अहिले सजिलो भएको छ। म राम्रो सिर्जना बनाउन सक्छु, राम्रो दर्शकलाई मध्यनजर राखेर चाहिँ केही सिर्जनाहरू चाहिँ बनाएको छु र बनाउँदैछु र ती चिजहरू सबैले मन पराइदिनु भएको छ, त्यही नै ठुलो कुरा हो।
अब जस्तो कि नेपाल प्रिमियर लिगमा क्रिकेटमा तपाईँको गीत बजिरहँदाखेरि अन्य कलाकारहरू पनि त्यहाँ पुग्नु भएको थियो। खेम सेन्चुरीले हामीले क्रिकेटको नेपाल प्रिमियर लिगमा चाहिँ हामीले किन देख्न पाएनौँ? कि लुम्बिनी प्रदेशबाट तपाईँ चाहिँ बिलोङ्स गर्नुभएको छ, तपाईँको घर पनि उतै छ, तपाईँलाई लुम्बिनी टिम्सले चाहिँ त्यही सहकार्यको लागि अफर नगरे हो कि कुनै टिमले अफर गरेर तपाईँले समय बावजुदका पनि नभ्याएर त्यहाँ देख्नु भएन कि यो कुरा नि थोरै खुलस्त पारिदिनु न।
पहिलाको त म आफू व्यस्तताले पनि म जस व्यस्तताले पनि हो र कुरो त्यो हजुरले भने जस्तै लुम्बिनी बाट चाहिँ मलाई त्यति धेरै जानकारी त आएन। मेरो भेगको हिसाबले म लुम्बिनीमा पर्छु। लुम्बिनीबाट चाहिँ मलाई त्यति जानकारी चाहिँ आएन र कहिलेकाहीँ अब केही छुटपुट हुनसक्छ, उहाँले नचाहेर पनि होइन होला र म आफै पनि नभ्याएको भएर पनि हो।
क्रिकेट कतिको हेर्ने गर्नुहुन्छ?
हेर्छु हेर्छु हेर्छु, थोरै थोरै हेर्छु।
अब जस्तो कि तपाईँलाई मनपर्ने प्लेयरको नाम लिनु पऱ्यो भने चाहिँ कसलाई सम्झिनुहुन्छ झ्याप्प?
अहिले नेपालको त हाम्रो सन्दीप लामिछाने नै हुन् अनि सोमपाल कामी एकदमै बेस्ट, अझ विशेष त मलाई सोमपाल कामी बेस्ट मनपर्छ।
अब जस्तो दाइ मेला महोत्सवमा हिँडिराख्नुहुन्छ धेरै, मेला महोत्सवमा जाँदाखेरि अनि यो भोइसतिर आउँदाखेरि चाहिँ तपाईँले के डिफ्रेन्ट पाउनुभयो? धेरैको आवाज त सुनिरहनु भएको हुन्छ, प्राय सुटिङको क्रममा हुन्छ, गीत रेकर्ड गर्ने क्रममा धेरै आवाज सुन्नुभएको हुन्छ र यो भोइसमा आउँदा चाहिँ के डिफ्रेन्ट टाइपको आवाजहरू आउने रहेछ, तपाईँलाई कस्तो फिल भयो त्यहाँनिर?
पहिलाको त्यहाँ हामीले भोइसमा चाहिँ मैले फ्रेस आवाजहरू सुन्न पाएँ, फेरि सबै जनराका गीतहरू सुन्न पाएँ, रक शैलीका होइन, लोक पपका, अब पपभित्र पनि सफ्ट अझै हार्ड यस्ता थुप्रैहरू हुन्छन्। आधुनिक गीत त भइहाल्यो, क्लासिकल गीतहरू भए होइन, अब लोकगीतहरू पनि मेरो आफ्नो जनराका गीतहरू पनि चाहिँ त्यहाँ गाइदिनु भएको छ ट्यालेन्टहरूले। सबै जनराका एकदम फ्रेस आवाजहरू सुन्न पायो अनि लाइभ सुन्न पाइयो। त्यो हिसाबले पनि फेरि नयाँ अनुभव पनि हो मेरो लागि। त्यो भएको मलाई एकदम रमाइलो लाग्यो। रमाइलोसँगै मैले आफ्नो समय व्यतीत गर्न पाएँ त्यो ठाउँमा।
अब जस्तो कि भोइसमा प्रमोद खरेलको ठाउँमा चाहिँ तपाईँ रिप्लेस हुनुभएको छ। अब टिकटकहरू लगायत सामाजिक सञ्जालमा कमेन्टहरू अहिले निकै चर्चा पनि तपाईँको बढिरहेको छ कमेन्टमा कि खेमजीले प्रमोद खरेलको ठाउँको भूमिका चाहिँ मजाले निभाउन सक्नुहुन्छ भनेर दर्शकको प्रश्न पनि आइरहेको छ कमेन्टमा धेरै। यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
कसैले कसैको ठाउँ ओगट्न सक्दै सक्दैन। हेर्नुहोस् न होइन, प्रमोद दाईसँग त मेरो जतिको हार्दिकता कसैसँग छैन जस्तो लाग्छ होइन।
उहाँको महसुस तपाईँले
मसँग राम्रो चिनजान छ। प्रमोद दाईले अन्य अरू कुनै कलाकारको चाहिँ के अरे अनुभव खोज्न सक्नुहुन्न अथवा अरूले जस्तो गर्न सक्नुहुन्न। मैले दाइले जस्तो गर्न सक्दैन र मैले जस्तो अरूले गर्न सक्दैन। मेरो आफ्नै हुन्छ। हरेक कलाकारको आफ्नै एउटा प्रस्तुति चाहिँ छ। त्यो हिसाबले दाईको भाग मैले खोसेको होइन। अब नीतिगत हिसाबले जाँदै गर्दा the voice of नेपालको आफ्नै केही नीति नियमहरू होला। वर्ष वर्षमा 3-4 वर्ष लगभग सुरुवातदेखि नै प्रमोद दाईहरू हुनुहुन्थ्यो। अब के होला कि नयाँ कलाकारहरूलाई चाहिँ लिउँ होइन, नयाँ नयाँ कलाकारहरू फेरि अनुभव लिउँ। फेरि नेपालमा मलाई लाग्छ सबै जनराका त्यो सिटमा त चारवटा सिटमा म लोक कलाकारको म मात्र नभएर एउटा पपबाट होस्, एउटा रकबाट होस्, एउटा देउडा क्षेत्रबाट होस्, एउटा पूर्वेली क्षेत्रबाट होस्, काठेबाट काठे क्षेत्रबाट होस् होइन। किनकि नेपालभित्र त सबै जनराका गीतहरू छन् होइन, सबै त्यही माथि नेपालभित्र त अझ लोकमाटो लोक सुगन्धहरू बढी मन पराउने गर्छन्। सबै गीतलाई उत्तिकै सम्मान छ। तर नेपालमा अझै लोक संस्कृतिलाई जति पनि रियालिटी सोहरू छ अझै लोक जनराबाट लोक संस्कृतिभित्रबाट ल्याइदिनु भयो भने अझ त्यो कार्यक्रमको अझै शोभा अझै बढ्ला। त्यो हिसाबले कसैको ठाउँमा कोही आउने होइन, सबैको आफ्नो ठाउँ छ। त्यो भएको भएर दाजुलाई पनि मेरो सम्मान छ, भोलि आउने हिजोका दाजुलाई सम्मान छ, आजका चाहिँ कोचे साथीहरूलाई सम्मान छ, भोलि हामी नभएर अन्य अरू फेरि कोही कोचहरू आउन सक्नुहुन्छ। त्यो त चाहिँ फुलेपछि फल्न पर्छ, फलेपछि झर्न पर्छ, अथवा उदाएपछि अस्ताउन पर्छ, होइन, अस्ताएपछि फेरि उदाउन पर्छ। नयाँ पात पुरानो पात भन्ने चाहिँ हुन्छ नै।
अब जस्तो कि पछिल्लो समय तपाईँले गाउनुभएको गरेका गीत सङ्गीतहरू निकै हिट भइरहेको छन्, एउटा गीत बनाउनलाई तपाईँले कति समय दिनुहुन्छ?
म त कहिले हिँड्दा हिँड्दै गीत बनाउँछु, किनकि मेन्टल दिमागमै त्यही छ होइन। आज यसको लागि गीत बनाउनु छ, आज उसको लागि गीत बनाउनु छ भन्ने छ। तर विशेष त म हार्मोनियममा बस्छु, किबोर्डहरूमा बस्छु, ताल बनाएर बस्छु, तालमा गीतहरू बनाउँछु। त्यही नै हो, पहिला शब्दहरू सृजित गरिन्छ, अनि त्यसपछि सङ्गीतहरू भरिन्छ, कुन तालका सृजनाहरू गर्ने, कस्तो खालका शब्दहरू भर्ने होइन, कसलाई कुन आवाजलाई कस्तो सुट हुन्छ, यी सबै चिजहरू चाहिँ सोचेर बनाउने गर्छौँ। यो भन्न पर्ने कुरा त होइन फेरि पनि। ल ओके।
अब अन्तिममा चाहिँ पान मायालाई पानको पात भन्ने गीत चाहिँ थोरै एक टुक्का चाहिँ गाइदिनु दर्शकको लागि।
ब्युटीमा ब्युटी छौ, क्युटीमा क्युटी छौ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात दर्शकलाई पानको पात। Thank you, धन्यवाद।
धन्यवाद दाइ हजुरलाई पनि।